हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि Accounting for Financial and Managerial Decision and कन्ट्रोलमा, यानि कि हामी सर्टमा एकाउन्ट पनि भन्ने गर्छौँ। हामी यस अन्तर्गत प्राइसिङ डिसिजनलाई अघि बढाउने क्रममा छौँ। प्राइसिङ डिसिजनलाई हामीले थ्योरिटिकल कन्सेप्टलाई उठाइसकेपछि न्युमेरिकल प्रब्लमहरू हेर्ने क्रममा छौँ है त। ठिक छ। र आजको भिडियोमा मैले एक्सटर्नल प्राइसिङ सम्बन्धी, हामी इन्टर्नल प्राइसिङमा प्रवेश गरेका छैनौँ है। हामीलाई एक्सटर्नल प्राइसिङकै कुराहरूबाट कस्ता किसिमका प्रश्न सोध्छन् भन्ने कुरा नै हामी छलफल गरिराखेका छौँ। हामीले हिजोको भिडियोमा योभन्दा अलिकति पृथक शैलीका प्रश्नहरू चर्चा गऱ्यौँ। अब पृथक शैलीको प्रश्न भनिरहँदा कस्तो भन्ने हो भने, यो प्रश्न 2023मा आएको प्रश्न जुन हामीले फुल कस्ट बेसमा क्यालकुलेट गरेका थियौँ र यो पनि एक तरिकाले फुल कस्ट बेसै थियो। यहाँ कुनै पनि कस्ट बेस तोकिएको थिएन कि। त्यसो हुँदाखेरि यो दुईटा हामीले नर्मल प्याटर्नको प्रब्लम हामीले सल्भ गऱ्यौँ। र आजको क्लासमा हामीले सल्भ गर्ने प्रब्लम भनेको यो 2019 अगस्त सेप्टेम्बरको प्रब्लम हामी सल्भ गर्नेवाला छौँ। यसलाई ध्यान दिएर हेर्नुभयो भने त्यो हिजोको प्रश्न र यो आजको प्रश्न दुईटा टाइपको प्रश्न जाने हो भने यहाँबाट लगभग लगभग तपाईँले मिलाउनुहुन्छ है। हुन त एक्सटर्नल प्राइसिङ भन्दा इन्टर्नल प्राइसिङ अलिकति विशेष महत्त्वपूर्ण। तपाईँले दुई चारवटा इन्टर्नल प्राइसिङका प्रब्लम गर्नुभयो भने फेरि समस्यै हुँदैन, केही समस्यै पर्दैन है। अब इन्टर्नलका कुरा पनि हामी गरौँला, ती गर्छौँ नै पक्कै पनि। त्यसो हुँदाखेरि अहिले एक्सटर्नल आइहाल्यो भने यो किसिमको पनि क्वेसन्स आउन सक्छ है my dear student भन्नको लागि मात्रै मैले यो 2019 अगस्त सेप्टेम्बरको प्रश्नलाई तपाईँहरूमाझ राख्न चाहेँ है त। अब क्वेसन्सलाई चर्चा गरौँ। क्वेसन्सले के भनेको छ त्योपट्टि लागौँ। हेर्नुहोस् त के भनेको रहेछ। के भनेको छ भन्दाखेरि हामीलाई मार्कअप 45, ल ठिक छ। Birat Product Limited is a highly competitive industry in which markup are about 45% of cost of manufacture भनेको छ। अब यो हाइली कम्पिटेटिभ चाहिँ हाम्रो फ्याक्ट्री छ अथवा इन्डस्ट्री छ एउटा विराट प्रोडक्ट लिमिटेड भन्ने, होइन त, जसले चाहिँ 45% मार्कअप राखेको छ अफ कस्ट अफ म्यानुफ्याक्चर। केमा? कस्ट अफ म्यानुफ्याक्चर। हेर्नुहोस् है साथी, यहाँ के भन्यो? कस्ट अफ म्यानुफ्याक्चर भन्यो। यो कुरालाई विचार गर्नु। अब कस्ट बेस यहाँ के को? यतिको 45% यसको भनिसकेपछि यो कस्ट बेस भन्ने कुरा हामीले पत्ता लगाइहाल्यौँ है। अब फेरि पनि भन्ला, भनेन भने पनि हामीले आइडेन्टिफाई गरिहाल्यौँ। The company is anxious to introduce a new product line. ऊ चाहिँ के छ त? क्युरियस छ, एन्सियस छ, के छ? अर्को प्रोडक्टलाई डेभलप गर्नको लागि company now being sold by the several competitions that would required 5 lakhs भनेको छ। अब अर्को प्रोडक्ट हामीले बनाउने हो भने हामीलाई इन्भेस्टमेन्ट चाहिँ कति लाग्छ त? 5 लाख रुपियाँ इन्भेस्टमेन्ट लाग्ने रहेछ है। 5 लाख रुपियाँ इन्भेस्टमेन्ट लाग्ने रहेछ। 45% मार्कअप छ है, 45% मार्कअप राखेको छ पुरानोमा। अनि त्यो चाहिँ केमा त भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्टमा मार्कअप राखेको छ, त्यसलाई कस्ट बेस बनाएर। अनि 5 लाख रुपियाँ हामीलाई लगानी लाग्ने रहेछ for the needed equipment and for working capital purpose, होइन। अब इक्विपमेन्ट जडान गर्नु पऱ्यो, कच्चा पदार्थ किन्नु पऱ्यो भनेको सञ्चालन खर्च पनि त लाग्छ नि। फ्याक्ट्री मात्रै टङ्रङ्ग अथवा मेसिन मात्रै टङ्रङ्ग राखेर त चल्दैन, होइन। त्यसको सञ्चालनगत खर्च पनि त चाहिन्छ। त्यो सहित हामीलाई 5 लाख रुपियाँ चाहिने रहेछ। The following estimated cost have been developed for the new product भनेको छ। यसरी हामीले डेभलप गरिदियौँ है। अब यहाँ सब पार्टिकुलर भनेको छ, पर युनिट कस्ट भनेको छ, टोटल भनेर हामीलाई दिएको छ। अब अरूको टोटल दिनु परेन, यहाँनिर हामीलाई दिएको छ फिक्सको टोटल, होइन त? डाइरेक्ट मेटेरियल 12 रुपियाँ, डाइरेक्ट लेबर 20 रुपियाँ, भेरिएबल ओभरहेड 3 रुपियाँ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 10 रुपियाँ, भेरिएबल सेलिङ 5 रुपियाँ, फिक्स सेलिङ 14 रुपियाँ, यसरी हामीलाई दिएको छ। अब these cost are based on the productions है and sales of 30,000 unit per year. The company will not introduce a new product unless it is able to provide a at least 16% ROI भनेको छ है त। अब हामीलाई सेल्स चाहिँ वार्षिक सेल्स भनेको 30,000 युनिट अरे, यो कुरा जानिहाल्यो, होइन त?
अनि कम्पनीले चाहिँ यदि 16%, एटलिस्ट 16% भनेको कम्तीमा 16% चाहिँ उसले आरओआई पाएन भने, भनेको 5 लाखको 16% मिसाएर अथवा 5 लाखको 16% उसले रिटर्न खान सकेन भने उसले के गर्दैन त? प्रोडक्ट लन्च गर्दैन भने। अब हामीलाई सोधेको छ, के सोधेको छ भन्दाखेरि हेर्नुहोस् त, ल यसको रिक्वायर्ड मिसिङ भयो है, यसको रिक्वायर्ड मिसिङ भयो। यो ठ्याक्कै त्यस्तै छ, यो गरौँ न त हामी। ल एउटै छ कुरो, हेर्नुहोस् त, त्यो उतापट्टि एउटै छ प्रश्न, ठ्याक्कै एउटै छ, 45%को 45%ै हामीलाई राखिदिएको छ। यहाँ हाम्रो 3 लाख थियो, यहाँ कति थियो? 5 लाख थियो, यहाँ 5 लाख थियो, यहाँ 30 लाख भयो, केही पनि फरक परेन। अनि यो पनि एउटै छ, 12 20, हेर्नुहोस् त, यी 12 20 3 10 5, 12 20 3 10 5 14, एउटै रहेछ कुरो, 6 लाख र 8 लाख। यो फेरि पनि हेरेर गरौँला, अहिलेको लागि मैले यो गर्न खोजेँ ल, किनभने यसको रिक्वायर्ड छ नि त, यसको त खोइ त रिक्वायर्डै यहाँ मिसिङ भएछ। यहाँ आरओआईसम्म मात्रै भयो, 16% आरओआई, 16% आरओआई त ठिक। अब यहाँदेखि उँधोको यो तिनवटा खोइ त रिक्वायर्ड होइन। ल यसलाई मैले कपी गरेँ नि त है, यसलाई मैले कपी गरेँ। ओके, ठिक छ। ल यसलाई हामीले गरौँ। अब हेर्नुहोस् त साथी, अब हामी एकपछि अर्को गर्दै छलफल गरौँ। ल हामीलाई सुरुमा के सोधेको छ भने selling price per unit with regular markup भनेको छ। हामीले रेगुलर मार्कअपलाई आधार मान्ने हो भने है त, रेगुलर मार्कअपलाई आधार मान्ने हो भने हाम्रो सेलिङ प्राइस कति हुन्छ भनेर चर्चा गरेको छ। अब हामीले जम्मा जम्मी यहाँ दुईटा त सूत्र छ, दुईटा सूत्र छ यो च्याप्टरमा, अथवा एक्सटर्नल मार्केटको हिसाब गर्ने बेलामा एउटा मार्कअप निकाल्ने होइन त, एउटा मार्कअप निकाल्ने, एउटा के निकाल्ने, सेलिङ प्राइस निकाल्ने। अब मार्कअप निकाल्ने छुट्टै अहिले मार्कअपको लागि गरौँला। सेलिङ प्राइस भनेको हाम्रो के हुन्छ भन्नुहोस् त, SPPU is equals to cost base per unit होइन त, cost base per unit plus cost base per unit into markup percentage, markup percentage यति होइन त, होइन? Cost base per unit plus cost base per unit into markup percentage, यति नै हो हामीले गर्ने त। त्यसो हुँदाखेरि यति हुन् भने है, यति हाम्रा सबै चाहिँ सूत्र नै यति हो भने अब यसैलाई हामीले टेक्ने हो। हेर्नुहोस् त, अब रेगुलर मार्कअप भनेको छ, हेर्नुहोस् है, सेलिङ प्राइस निकाल्नु भनेको छ। सेलिङ प्राइस निकाल्नलाई कस्ट बेस पर युनिट र मार्कअप चाहिन्छ। मार्कअप हामीलाई रेगुलर मार्कअप भनेको छ भने रेगुलर मार्कअप 45% रहेछ भन्ने कुरो हामीले थाहा पाइसक्यो। इन्डस्ट्रीको मार्कअप 45% रहेछ भने अब हामीलाई चाहियो के त? कस्ट बेस पर युनिट है त। त्यसो हुँदाखेरि अब के गरौँ भने calculations of cost base per unit भनौँ है त। ल कस्ट बेस क्यालकुलेसन छ पहिलो नम्बरमा, calculations of cost base per unit होइन, कस्ट बेस पर युनिट के चाहिँ कस्ट बेस पर युनिट। अब यो कस्ट बेस पर युनिट हाम्रो छ भने अथवा कस्ट बेस पर युनिट हामीले चाहिँ ल्यायौँ भने है, अब हामीले ल्याउनको लागि के गर्नु पर्यो त? हाम्रो cost base per unit, cost base के हो भन्नुहोस् त? हाम्रो कस्ट बेस भनेको हाम्रो के हो भन्दा यहाँ दिएको छ cost to manufacture, manufacturing cost होइन त, भनेको cost base is total manufacturing cost base है, अथवा टोटल म्यानुफ्याक्चरिङ कस्ट बेस भन्दा पनि भयो। Total manufacturing, total MANUFACTURING manufacturing cost base, यो क्वेसन्सले दिनुपर्छ ल साथी, यो क्वेसन्सले दिनुपर्छ है। टोटल म्यानुफ्याक्चरिङ कस्ट बेसको आधारमा हामीले गर्ने calculations of cost base per unit, cost base per unit भइहाल्यो होइन त। अब कस्ट बेस पर युनिट भयो, अब हामीले निकाल्नु छ। अब यहाँ हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल हाम्रो टोटल म्यानुफ्याक्चरिङमा पर्यो कि नै? डाइरेक्ट मेटेरियल त पर्यो। त्यसो भने पहिलो नम्बरमा लेखिदिने direct material, RECT direct MATERIALS, direct materials कति रुपियाँ? 12 रुपियाँ, रुपिज 12 हो, डाइरेक्ट मेटेरियल 12 रुपियाँ। अब डाइरेक्ट लेबर टोटल म्यानुफ्याक्चरिङमा पर्यो कि नै? डाइरेक्ट लेबर त पर्यो। त्यसो भने डाइरेक्ट लेबर गरिदिने, RECT direct LABOUR direct labour। Direct labour हाम्रो कति छ? 20 रुपियाँ। भनेपछि हाम्रो रुपिज 20 रुपियाँ गरिदिने हो। डाइरेक्ट लेबर पनि भयो। अब भेरिएबल ओभरहेड छ, भेरिएबल ओभरहेड पर्छ कि नै भन्नुहोस् त। म्यानुफ्याक्चरिङ कस्ट भनेपछि हामीले टोटल कस्टलाई के छुट्याउनु पर्यो? म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङमा छुट्याउनु पर्यो। त्यो अगाडि हामीले पढेको 9वटा कस्टलाई आधार बनाउनुहोस् त साथी। म्यानुफ्याक्चरिङ भनिरहँदा हाम्रो कतिवटा कस्ट पर्छ? पाँचवटा कस्ट पर्छ हो। पाँचवटा केसम्म? प्राइम कस्ट तिनवटा भइहाल्यो, direct material, direct labour, direct expenses। अनि बाँकी रहेको दुईटा भनेको भेरिएबल फ्याक्ट्री अथवा फ्याक्ट्री भेरिएबल र फिक्स फ्याक्ट्री हो, त्यो दुईटा कुरा पर्छ। त्यसो हुँदाखेरि हाम्रो यहाँ भेरिएबल ओभरहेड भन्दा फ्याक्ट्री ओभरहेड भनेको, भेरिएबल ओभरहेड भन्नु भनेकै के हो त? Factory overhead. अनि फिक्स ओभरहेड भन्नु भनेको फिक्स फ्याक्ट्री भन्न खोजेको क्या। त्यसो त म्यानुफ्याक्चरिङमा त फिक्स र म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीको त दुइटै पर्छ नि, एब्जर्प्सन कस्टिङसम्म क्या। यो एब्जर्प्सन भनेको त्यो त direct material, direct labour, variable factory, variable के छ हाम्रो? भेरिएबल ओभरहेड, भेरिएबल ओभरहेड र फिक्स ओभरहेड हाम्रो छ। Fix overhead, XED fixed, variable overhead र फिक्स ओभरहेड छ। त्यसो हुँदाखेरि direct material, direct labour, variable overhead भनेको हाम्रो भेरिएबल ओभरहेड 3 भयो, फिक्स ओभरहेड 10 भयो है। भेरिएबल ओभरहेड 3 भयो, रुपिस 3 भयो, फिक्स ओभरहेड हाम्रो कति भयो त? रुपिस 10 भयो हो। ल, अब यति गर्दा कति भयो भन्दा total manufacturing cost per unit आयो नि त। Manufacturing cost per unit, manufacturing cost per unit हाम्रो आयो। अब म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनिरहँदा कति भयो त साथी? सबै जोड्नुहोस् त साथी। म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर कति आउँदो रहेछ हाम्रो? 12, 20, सबै जोड्नुहोस् त ल। 12, 20, 3, 10 भनेको हाम्रो 45 रहेछ ल, रुपिज 45। यो 45 चाहिँ हाम्रो के हो त? कस्ट बेस हो क्या साथी, हो। अब यो नै कस्ट बेस हो भनेर कसरी थाहा भयो सर? यो दुईटा चाहिँ किन छोड्नु भएको त? यो 14 र 5 भनेको 9, 19, यो 19 चाहिँ किन छोड्नु भएको त भन्ने हो भने हामीलाई यति बेला यदि टोटल कस्ट बेस भनेको थियो भने है, टोटल कस्ट बेस भनेको थियो भने सबै राख्नु पर्थ्यो हो, सबै राख्नु पर्थ्यो। तर यहाँ के भन्यो? कस्ट टु म्यानुफ्याक्चर मात्रै भन्यो। अब cost to manufacture plus markup लगाएको रहेछ, होइन त? अनि cost to manufacture plus markup लगाएको हो भने त मार्कअप त हाम्रो यतिसम्मको 10 सम्मको मात्रै हुने भयो। यो 5 र 14 त के हुने भयो त? अनकभर कस्ट हुने भयो कि हो। यो कभरै भएन, कस्ट बेसमा अटाउँदै अटाइएन। त्यसो हुँदा हामीले यसरी गर्नु पर्यो है त। अब यसलाई अब ए नम्बरको रिक्वायर्ड एमा ए नम्बरको selling price per unit, selling LLING, selling price per unit, selling price per unit SPPU। SPPU भनिरहँदा हाम्रो के हुने भयो त भन्नुहोस् त? एसपिपियु भनिरहँदा हाम्रो के हुने भयो भने यो भनेको कस्ट बेस पर युनिट होइन त? Cost base per unit plus cost base per unit into markup percentage, markup percentage। यो भनेको कति भयो त भन्दाखेरि 45 रुपियाँ प्लस 45को 45% हो नि। 45को 45% किन? रुपियाँ पनि 45 आयो, 45% हाम्रो थियो भनेपछि यसरी हामीले गर्ने, ठिक छ। त्यसो हुँदा 45 इन्टु 0.45 हो, प्लस फेरि पनि 45 गर्दाखेरि हाम्रो आयो 65.25, रुपिज 65.25 is our answer है। यति चाहिँ हाम्रो ए नम्बरको एन्सर भयो। यो के भयो त? सेलिङ प्राइस पर युनिट निकालेको है त। यो चाहिँ नर्मलमा है, मार्कअप दिएको अवस्थामा। अब मार्कअपै दिइँदैन कोही बेला। अब मार्कअप यहाँ तलतिरै छैन, हेर्नुहोस् त ल। अब त्यसो हो भने मार्कअप निकाल्नुपर्छ हैन? अब मार्कअप छैन भने के चाहिँ दिन्छ त भन्दा प्रफिट दिएको हुन्छ क्या, केही न केही त दिनु पर्यो नि, हो। मार्कअप या त मार्कअप दिन्छ सिद्धिहाल्यो, या त यति प्रफिट चाहिँ हामीलाई चाहियो भनेर प्रफिट दिन्छ, त्यसको आधारमा मार्कअप निकाल्ने। अब यहाँ हेर्नुहोस् त, मार्कअप सोधी त गयो नि, हो। Markup to meet required ROI भनेको छ, जुन चाहिँ 16% हाम्रो लिनु पर्यो है त। 16% हाम्रो लिनु पर्यो भने के भयो त? अब हेर्नुहोस् त, अब हामीले क्यालकुलेसन गरिदिउँ ल। अब हामीले मार्कअप निकाल्नु छ, हो नि, यति कुरा त बुझ्दै हुनुहुन्छ। अब मार्कअप निकाल्नको लागि तपाईँलाई मार्कअपको फर्मुला चाहिन्छ। एकताल मार्कअपको फर्मुलामा जानुहोस् त के हुन्छ हाम्रो। मार्कअपको फर्मुलामा जानुभयो भने markup price is equals to desire profit before tax, हैन त? डिजायर प्रफिट बिफोर ट्याक्स अथवा डिजायर प्रफिट प्लस हाम्रो के हुन्छ? Total uncover cost by total cost base, यति नै हुन्छ होइन र? यति नै हाम्रो हुने होइन र? भने अब डिजायर प्रफिट निकाल्नु पर्यो, अनकभर कस्ट निकाल्नु पर्यो, त्यस पछाडि अनि टोटल कस्ट बेस निकाल्नु पर्यो, बल्ल हाम्रो मार्कअप आउँछ है त, बल्ल हाम्रो मार्कअप आउँछ। त्यसो हो भने अब मार्कअपको लागि हामी क्वेसन नम्बर बी तिर समय चाहिँ लाग्छौँ है, क्वेसन नम्बर बी तिर हामी लाग्छौँ, ठिक छ। ल, क्वेसन नम्बर बी तिर हामी लाग्छौँ। अब क्वेसन नम्बर बी मा लागिरहँदा हामीले के गर्नु पर्यो भने पहिलो नम्बरमा calculations of desire profit, desire चाहिने कुरा निकाल्ने त हो नि साथी, के छ र? हामीलाई जे जे चाहिन्छ त्यही त्यही निकालिदिनुहोस्, भइहाल्यो। अब डिजायर प्रफिट भन्यो, डिजायर प्रफिट भनेको डिजायर प्रफिट बिफोर ट्याक्स नै हुन्छ। अब यहाँ त ट्याक्स स्याक्सको कुरो गरेको छैन, ट्याक्स कुरो गरेको भए ट्याक्सबाट निकाल्नु पर्थ्यो। यहाँ त हामीलाई के भनेको छ भने यहाँ हेर्नुहोस् त, 16% चाहिँ हाम्रो आरओआई को चाहिन्छै चाहिन्छ प्रफिट। भनेको हामीले जम्मा जम्मी 30 लाख खर्च गर्यो है, 30 लाख खर्च गर्दाखेरि 16% चाहिँ कमिनु पर्यो वर्षमा, होइन त? भनेपछि कति हुने भयो त भन्दाखेरि 30 लाख खर्च गर्यो, 30 लाख खर्च गर्यो इन्टु 16% भनेको 4,80,000 चाहिँ आउनु पर्यो, होइन त? 4,80,000 भनेको हाम्रो 30 लाख, 30 लाख भनेको हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट इन्टु 16% हामीले गर्दाखेरि 4,80,000 चाहिँ हाम्रो के भएछ त? प्रफिट हामीलाई चाहिने रहेछ। यति चाहिँ खानै पर्यो है, यति चाहिँ खानै पर्यो। अब यति खाएन भने के हुन्छ? यति चाहिँ बसाएर पहिले मार्कअप निकालौँ अनि के हुन्छ भनौँला। यति त मार्कअप चाहियो। अब हामीलाई desire profit before tax plus total uncover cost, त्यसो हो भने अब टोटल अनकभर कस्ट हामी क्यालकुलेसन्स गरौँ, हैन? Calculations of total uncover cost, total UNCOVERED uncover cost हो। अब विचार गर्नुहोस् त, हाम्रो कभर कस्ट भनेको म्यानुफ्याक्चरिङ सम्मलाई लिएको छ त्यो 45, होइन त? त्यो त कस्ट बेस भइहाल्यो। अब अनकभर भनेको चाहिँ त्यो कस्ट बेस भन्दा फाल्टु, होइन? त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 5 रुपियाँ र 14 रुपियाँ है, 5 रुपियाँ र 14 रुपियाँ, variable selling plus fix selling भन्नु पर्यो ल, हो। Calculations of total uncover cost भन्नु पर्यो। अब पहिलो नम्बरमा total uncover cost per unit गर्नु पर्यो है। Uncover cost per unit is equals to variable selling, variable SELLING, variable selling plus fix selling, fix LSELLING selling। अब भेरिएबल सेलिङ भनेको कति छ हाम्रो? 5 र 14 हो, 5 र 14 भनेपछि यहाँ 5 भयो, यहाँ 14 भयो, भनेपछि रुपिज 19 हाम्रो पर्यो, हो नि। अब टोटल कस्ट चाहिँ कति भयो त? टोटल अनकभर कस्ट चाहिँ कति भयो त? Total cost, total uncover cost, UNCOVER, total uncover cost। अब किन यो म पैसामा निकाल्दैछु भने हामीलाई 80,000 त पैसामा आइसकेको छ नि, 4,80,000 हो। त्यसो हुँदा यसलाई पनि पैसामा निकाल्नु पर्यो। रुपिज कति भयो त? रुपिज 19 इन्टु, अब यो 19 रुपियाँ प्रयोग गरेर कति युनिट बनाएको त? हेर्नुहोस् है, 19 रुपियाँ प्रयोग गरेर हाम्रो 60,000 युनिट बनाएको भनेर त यहाँ थाहा भयो।
अब मानौ यो 60,000 दिएको थिएन भने कसरी थाहा पाउने सर भन्ने हो भने हेर्नुहोस् त, तपाईँको टोटल यहाँ छ यी 6 लाख फिक्स कस्ट। अब 10 युनिटको फिक्स कस्ट 6 लाख हो भने त हाम्रो 60,000 त त्यसै पनि भयो। अथवा यो 8,40,000लाई 14ले भाग गरे पनि हुन्छ, जसो गरे पनि कुरो त मिल्नु पर्यो, होइन त? यसरी हामी निकाल्न पनि सकिन्थ्यो है, यदि यो 60,000 दिएको थिएन भने। अब दिएको छ भने त सिद्धिहाल्यो, दिइहाल्यो, के गर्नु अब, होइन? त्यसो हुँदाखेरि टोटल अनकभर कस्ट भनेको यति इन्टु 60,000 भनेको हाम्रो कति भयो त भन्दाखेरि 19 इन्टु 60,000 भनेको हाम्रो 11,40,000, होइन? 11,40,000, 11,40,000 रुपिज भयो हो टोटल अनकभर कस्ट। अब यति मात्रै होइन, total cover cost, total cost base पनि त निकाल्नु पर्यो नि, पैसोमा निकाल्नु पर्यो नि त, हामीले त युनिटमा मात्रै छ। त्यसो हुँदा total cost base, total cost BASE base, total cost base, total cost base भनेको हाम्रो के हुने भयो त भन्दाखेरि रुपिज 45, 45 रुपियाँ इन्टु यही 60,000 युनिट, यही 60,000 युनिट भनेपछि 60,000 इन्टु 45 गर्दाखेरि कति भयो त? 27 लाख रुपियाँ भयो ल, 27 लाख रुपियाँ भयो, होइन त? यति हाम्रो भयो, ठिक छ। ल त्यसो हो भने साथी यति हाम्रो कस्ट बेस आइहाल्यो। अब हामी के गर्छौँ त? क्यालकुलेसन्स अफ मार्कअप पर्सेन्टेज भन्ने ल। क्यालकुलेसन्स अफ, अब एक्चुअल बी नम्बर चाहिँ यहाँ आयो, Calculations of markup percentage, markup percentage भन्नु पर्यो हो। अब मार्कअप पर्सेन्टेज निकाल्ने हो भने मार्कअप पर्सेन्टेज त हाम्रो सजिलो छ। के छ भन्दाखेरि डिजायर प्रफिट बिफोर ट्याक्स भनेको नाफा कति खाने प्लस कति कभर भएन, total uncover cost by total cost base, कतिलाई बेस्ड बनायो इन्टु 100%, होइन त? इन्टु 100% हो। डिजायर प्रफिट हामीले कति चाहिँ खानुपर्ने भयो त? हेर्नुहोस् त कति खानुपर्ने भयो? 4,80,000 खानुपर्ने भयो हो, 4,80,000 हाम्रो खानुपर्ने भयो प्लस टोटल अनकभर कस्ट कति कभर भएन छ? 11,40,000 कभर भएन छ, 11,40,000 कभर भएन छ हो। 4,80,000 नाफा चाहियो प्लस यति कभरै भएन, यसलाई पनि कभर गर्नु छ बाई यसलाई कतिले कभर गर्नु छ हाम्रो? 27 लाखले, 27 लाखले इन्टु 100 पर्सेन्टेज भनेको कति भयो त भन्दाखेरि 4,80,000 11 लाख चार, सरी 11,40,000 बाई 27 लाख भनेको हाम्रो कति भयो भन्दाखेरि 0.6, होइन त? हाम्रो मार्जिन कति आउने भयो त? 0.6 हाम्रो मार्जिन आउने भयो, ठिक छ। हाम्रो 27 लाख आयो, 45 हो नि हाम्रो, होइन? 45 छ हाम्रो टोटल भनेको, अघि आएको हाम्रो कति आयो त भन्दा 45 आयो। ल यो 45 आयो भनेपछि हाम्रो यति नै भयो। ल 45 आयो यो, ठिक छ। अर्को भनेको हाम्रो 30 लाख इन्टु 16 यो भयो, 4,80,000 डिजायर प्रफिट आइहाल्यो। Desire profit total cost uncover cost 19 पर्यो, यो 19ले गर्दा 11 60। ल ठिक छ। त्यसो भने हाम्रो कति आयो? 60% भनेपछि हाम्रो कति भयो त? इन्टु 100% गर्ने हो भने 60% आयो आरओआई है। रिटर्न अन इन्भेस्टमेन्ट हाम्रो कति हुनुपर्ने? Sorry, markup percentage is equals to 60% हाम्रो हुनु पर्यो है त। मार्कअप पर्सेन्टेज भनेको हाम्रो 60% हाम्रो हुनु पर्यो, ठिक। अब 60% हुनु पर्यो भने अब हाम्रो माथिको कथा सुन्नुहोस् त एकपल्ट, अघि माथिको कथा सुन्नुहोस् त। हामीलाई अर्को प्रोडक्ट उत्पादन गर्नको लागि कम्तीमा 16% हाम्रो आरओई चाहिन्छ। त्यही 16%को हामीले यहाँ प्रफिट निकालेर लगाएको होइन त, 16% चाहिन्छ। अब यो 16% मिसाइदिँदा, 16% हामीले आरओई मिसाइदिँदा हाम्रो मार्कअप कति पुग्यो? 60% पुग्यो। 60% मार्कअप थप्नुपर्ने रहेछ हो। अब अघि हामीले कति मार्कअप राखेको थियो भन्नुहोस् त? 45 रुपियाँ हो, सरी 45%, अहिले आयो 60%। अब के हामीलाई चाहिँ यो प्रोडक्ट लन्च होला त? के यो प्रोडक्ट लन्च होला त?
यो प्रोडक्ट लन्च हुँदैन। किन हुँदैन भने अब हेर्नुहोस् है, would you recommend that the company take upon on the new product line of product? अब के गर्ने त भन्दा अब हामीले 16% नराखी दिन सकिँदैन। 16% राख्दा 60% मार्कअप पुग्छ। अब 60% मार्कअप हुँदाखेरि हेर्नुहोस् है साथी, कति पर्दो रहेछ। अब SPPU, calculations of new SPPU भनेर भनौँ न पहिले, थाहा भइहाल्छ नि, होइन? न्यू एसपिपियु, न्यू एसपिपियु है, new SPPU with new SPPU भनौँ न, कुरो बुझिहालिन्छ नि। भनेको हाम्रो cost base per unit plus cost base per unit into percentage of markup है त, मार्कअप हो। अब कस्ट बेस पर युनिट हाम्रो कति छ? अघिदेखि केही 45 छ, त्यही त हो कुरो, त्यो कसले चेन्ज गरेर। अनि 45 इन्टु 0.6, होइन त? अब यो कति भयो भन्दाखेरि 45 इन्टु 0.6 27 भयो, प्लस फेरि 45 गर्ने हो भने हाम्रो त रुपिज 72 रुपियाँ प्राइस पुग्ने भयो है। अब हेर्नुहोस् त, मार्केट त कम्पिटेटिभ छ नि, होइन? मार्केट त कम्पिटेटिभ छ। अनि यो कम्पिटेटिभ मार्केटमा महँगो भाउ राख्यो भने हुन्छ त? हुँदैन नि त। यस्तो कम्पिटेटिभ भनेको छ, हेर्नुहोस् त, हाइली कम्पिटेटिभ भनेको छ। अब हाइली कम्पिटेटिभमा चाहिँ हामीले महँगो प्राइस राखेर मार्कअपले गर्दा हाम्रो प्राइस त बढ्यो, 72 पुग्यो। त्यसो हुँदा हाइली प्राइस राखेर यो प्रोडक्ट लन्च गऱ्यौँ भने हाम्रो प्रोडक्ट बिक्दैन अनि हाम्रो प्रोडक्ट फ्लप हुन्छ। त्यसो हुँदाखेरि अनि हामीलाई घाटा लाग्छ। त्यसो हुँदाखेरि हामीले के लेख्नु पर्यो भन्दा would you recommend that the company take up a new product line of the product भन्नु पर्यो। नो है, no, no, I does not recommend for new product भनिदिउँ न ल। नो लेखिदिउँ त अब सी नम्बरमा, no, I don't recommend, I don't recommend, recommended, I don't recommend भनौँ न, recommend for the new product, for the new, PRODUCT, for the new product, होइन? Because it has higher price, higher price due to higher markup, HIGHER higher MARK markup। अब हायर मार्कअपको कारणले गर्दाखेरि हामीलाई हायर प्राइस चार्ज गर्नु पर्यो, होइन त? अनि हायर प्राइस चार्ज गर्नु परेपछि त यो प्रोडक्ट त फेरि कम्पिटेटिभ बजारमा कसरी बेच्नु र? पुरै प्रतिस्पर्धाको बजार छ। अब कसैले चाहिँ 500 रुपियाँमा दिएको चिजलाई चाहिँ मैले चाहिँ 600 भन्न थालेँ भने मेरो त किन्दै किन्दैन नि, होइन त? त्यसो हुँदा यही कुरा यहाँ देखियो। त्यसो हुँदा यो टाइपको प्रश्न आयो भने पनि तपाईँले यसरी समाधानको दिशामा अघि बढ्नु पर्यो है। ठिक छ। ल, 2017को मैले समाधान गरेँ। अब यो 2019को जुन प्रब्लम छ नि साथी, यही रिक्वायर्ड लाएर गर्नु ल, यही रिक्वायर्ड लाएर तपाईँहरूले गर्नु। 2019को प्रब्लम भनेको हामीले अघि यहाँभन्दा अगाडि गर्न खोजेको यो प्रब्लम ठ्याक्कै यही रिक्वायर्ड लगाएर गर्नु। प्रब्लम हुबहु एउटै छ, यो पनि एउटै छ तपाईँको। हेर्नुहोस् त, यी सबै यो 45 पनि एउटै, यहाँ भित्रका पनि एउटै, यो अलिअलि मात्रै फरक पारेर हामीलाई अर्को सालमा दिएको रहेछ। प्रश्न योबाट आयो भने यस्तै किसिमको प्रश्न आउँछ, टेन्सन नलिनु। यो एउटा दुईटा प्रश्न चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु, बुकमा छन् भने बुकबाट पनि हेर्दा भयो, यहाँभन्दा फरक प्रकृतिका प्रश्न आउँदैनन् पनि। त्यसो हुँदा यहीलाई पनि सम्बोधन गर्नु, यो एउटा प्र्याक्टिस गर्नु है त। ठिक छ। अब यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब अर्को भिडियोबाट हामी इन्टरनल प्राइसिङ अथवा भनौँ ट्रान्सफर प्राइसिङका सम्बन्धमा पनि चर्चा गर्ने नै छौँ। एक्सटर्नल मार्केटबाट खासै त्यस्ता अप्ठ्यारा, खासै सारागारा प्रश्न नफस्ने भएको कारणले गर्दाखेरि मैले यति नै दुई तिनवटा प्रश्न मात्रै गरेँ। अब ट्रान्सफर प्राइसिङसँग सम्बन्धित भएर अलि बढी हामी प्रश्न छलफल गर्छौँ अनि त्यस पछाडि हामी यो ट्रान्सफर प्राइसिङलाई पनि अथवा भनौँ प्राइसिङ डिसिजनलाई पनि सकेर अनि फेरि नयाँ अर्को च्याप्टरमा जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।